नमस्कार सम्पूर्णमा, यहाँहरू सबैलाई हाम्रो नयाँ पोडकास्ट एपिसोडमा हार्दिक स्वागत गर्दछु। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका प्रेरणादायी व्यक्तित्वहरूसँग उहाँहरूको जीवन यात्रा, सङ्घर्ष, सफलता, अनुभव तथा समाजप्रतिको योगदानका विषयमा खुला संवाद गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ। उहाँ लुम्बिनी पानाका युएई संयोजक, मध्यान्ह राष्ट्रिय दैनिकका युएई संवाददाता, रोटर्याक्ट क्लब अफ तिलोत्तमा देवदहका बोर्ड सदस्य हुनुका साथै धार्मिक तथा सामाजिक क्षेत्रमा पनि सक्रिय व्यक्तित्व हुनुहुन्छ। आजको कुराकानीमा हामी उहाँको पत्रकारिताको यात्रा, सामाजिक योगदान, नेतृत्व क्षमता, धार्मिक तथा सामाजिक गतिविधिमा रहेको सक्रिय भूमिका, साथै जीवनका महत्त्वपूर्ण भोगाई, चुनौती र सिकाइका विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसैले यो रोचक र प्रेरणादायी संवाद अन्त्यसम्म हेर्न नबिर्सनुहोस्। अब धेरै समय नलिई आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हाम्रा आजका विशेष अतिथि हुनुहुन्छ श्री निशान्त पाठकज्यू। निशान्तज्यू, यहाँलाई हाम्रो पडकास्टमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद दाइले। म चाहिँ निशान्त पाठक, पुर्ख्यौली घर चाहिँ स्याङ्जा, बसाइ चाहिँ अहिले बुटवल, जन्मथलो पाल्पा, बगनासकाली गाउँपालिका, वार्ड नम्बर 5, दर्लम डाँडा। पढाइ चाहिँ बाल्यकालमा चाहिँ तपाईँको दर्लम डाँडामा रहेको नर्थ पोइन्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ पढियो। बिस्तारै बिस्तारै तपाईँको तानसेनतिर सरियो। अब यो केही कुरामा अपरेट गर्नको लागि तानसेनको बसाइलाई बिट मार्दै विगत 10-15 वर्ष भइसक्यो। अहिले रूपन्देहीको पनि गौतम बुद्धको मावली स्थल देवदह नगरपालिकामा तपाईँको विगत 12-13 वर्षदेखि चाहिँ बसाइ छ। अहिले चाहिँ केही वर्ष अगाडि चाहिँ दुबईमा कार्यरत छु।
दुबईमा केही वर्ष भनौँ, 2 वर्ष लगभग भन्नुभयो होइन?
हजुर।
अनि 2 वर्षको अनुभव चाहिँ कस्तो रह्यो युएईको?
2 वर्षको अनुभव अब भन्दा पनि अनुभव लिन बाँकी छ, अझै केही कुरा सिक्दैछु। अनुभव के रह्यो भन्दाखेरि म पहिलो चाहिँ दुबई टेकिसकेपछि अबुधाबीमा काम गरेको त्यो क्षण चाहिँ मलाई अझैसम्म पनि याद आउने गर्छ। र अनुभव भन्दा पनि म यहाँबाट हेर्ने हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यदि वैदेशिक रोजगारीको क्रममा पहिलोचोटि दुबई आउन खोज्दै हुनुहुन्छ भने राम्रो मेन पावर छान्नुहोला। मेन पावरको प्रलोभनमा परेर कोही पनि आएर फस्ने काम नगर्नु होला। सायद म पनि एउटा पात्र हो, अब केही गर्नु पर्यो भनेर चाहिँ दुबई छिर्दाखेरि मेन पावरको मिस्टेकले गर्दा, नभए मेरै मिस्टेक भन्नुपर्छ, सायद मैले पनि बुझ्नुपर्ने हो त्यतिखेर। त्यो मिस्टेकले गर्दा चाहिँ त्यतिखेर धेरै अवसरहरू गुमाउनु पर्यो। त्यसैले म दुबई आउन चाहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझेर आफू नफस्ने तरिकाले, आफू मर्कामा नपर्ने तरिकाले चाहिँ दुबई आउने आफ्नो प्लान गराउन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो कुरा चाहिँ के थियो, त्यो इन्सिडेन्ट जुन कुराले चाहिँ तिमीले अरूलाई सजेस्ट गर्न बाध्य तुल्यायो?
त्यो के रहेछ भन्दाखेरि अहिले चाहिँ मैले चाहिँ नाम चाहिँ लेखिनँ। तपाईँहरूले कहिले पनि अब सबैलाई मैले त्यस्तो चाहिँ भन्दिनँ, तपाईँहरूले चाहिँ आफ्नो मान्छे भनेर चाहिँ कहिले पनि विश्वास नगर्नु होला। सबै त्यस्तो हुनुहुन्न। एज अ 90% चाहिँ तपाईँहरूले अब मैले भनेको तितो तितो लाग्ला सायद, आफ्नो मान्छे भनेर चाहिँ कहिले पनि विश्वास नगर्नु होला। सायद म चाहिँ आफ्नै मान्छेले गर्दा पनि फस्या मान्छे हो, तर म फस्दा फस्दै पनि अवसर खोज्नको लागि म अब यहाँ मात्रै सीमित भएर हुन्न है, म अब अगाडि बढ्नुपर्छ भनेर सायद म एउटा पहिलो व्यक्ति होला यहाँ त्यो अबुधाबीमा बस्न नसकेर सायद त्यस्तो म बसेको ड्युटी अब कम्पनीमा कोही थिएन, कम्पनीमा पहिलो व्यक्ति थिएँ म। कम्पनीलाई तपाईँको यहाँको 3000 भन्दा धेरै म फाइन तिरेर चाहिँ म केही पाउनलाई केही गुमाउनुपर्छ भनेर युएईको पनि दुबई सहर, त्यही पनि अब बर्दुबई भन्नु पऱ्यो, बर्दुबई एरियामै सायद नेपालीहरूको बाहुल्यता भएको ठाउँमा आएर म केही गर्न सक्छु कि, अब म पत्रकारितामा लागेको मान्छे पत्रकारितामै केही निरन्तरता दिन चाहन्छु कि, सायद मेरो कलम पनि सुख थिएन, कलम पनि चलाउन पाउँछु कि भनेर यहाँ आएँ, त्यही भन्न चाहन्छु।
त्यो त एक हिसाबले एउटा अपर्च्युनिटीको खोजीमा भन्दा पनि फरक परेन होइन?
अपर्च्युनिटी खोजीमा एकदम एकदम।
पत्रकारिता भन्नु, पत्रकारिताको बारेमा छोटकरीमा केही बताइदिनु न।
यसो छ, पत्रकारिताको बारेमा म सायद एसएलसी दिए पश्चात म चाहिँ पत्रकारितामा लाग्नुपर्छ है भनेर चाहिँ मलाई इन्ट्रेस्ट जाग्यो। म पत्रकारितामा कसरी लागेँ भन्दाखेरि अब तपाईँहरूमा जोड्न चाहन्छु, म चाहिँ तपाईँको मेरै साथीहरूसँग म लाग्नुपर्ने हो नि त, मेरै सर्कलको साथीहरूसँग दोस्ती पर्ने मान्छे हो नि त। सायद म एउटा यस्तो व्यक्ति होला, सायद मैले उहाँहरूलाई बाउ, अङ्कल, बुवा भन्नुपर्ने हुन्छ। म उहाँहरूसँग चाहिँ सानैबाट सङ्गत गर्न लागेँ। त्यहाँबाट सायद अनफर्चुनेटली देवदह प्रेस क्लबलाई पनि म सम्झिन चाहन्छु यतिखेर। विशेष विशेष धन्यवाद दिन चाहन्छु। अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ आदरणीय विष्णु पोखरेल। देवदह प्रेस क्लबले देवदहमा रहेका युवाहरूलाई पत्रकारितामा जोड्ने उद्देश्यका साथ एक हप्ते पत्रकारिता तालिम गरेको थियो। एकदमै राम्रो प्रोग्राम गरेको थियो। त्यहाँ चाहिँ 20 जना प्रशिक्षार्थी हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ देवदह प्रेस क्लबले राम्रै लगानी गरेर देवदहमा नयाँ पत्रकारिता जन्माउन पाइन्छ कि जन्माउन पर्छ कि भनेर चाहिँ उहाँहरूले चाहिँ प्रोग्रामको आयोजना गर्नुभएको थियो तालिमको।
जन्माउनु पर्छ भनेर।
त्यहाँ चाहिँ 20 जना प्रशिक्षार्थी हुनुहुन्थ्यो। त्यो चाहिँ कार्यक्रम एक हप्तासम्म चल्यो। त्यो कार्यक्रममा चाहिँ एक हप्ता चलेको कार्यक्रममा सायद म मात्रै एउटा मान्छे होला, पत्रकार नै भनौँ, म मान्छे एउटा पत्रकार होला सायद त्यो प्रोग्राममा चाहिँ पत्रकार भएर निस्किएको म हो। त्यही भएर मलाई देवदहमा भन्ने गर्नुहुन्छ, मलाई 5 लाखे पत्रकार भनेर पनि साथीहरूले चाहिँ जिस्काउनुहुन्छ। सायद उहाँहरूले त्यो जिस्क्याटलाई चाहिँ मैले हौसलाको रूपमा लिने गरेको छु। सानैबाट सामाजिक सङ्घ संस्थाहरूमा लागेको हो। सामाजिक सङ्घ संस्थामा लाग्दै गर्दा पत्रकारितामा लाउने पनि इच्छा जाग्दो रहेछ। त्यही भएर चाहिँ अहिले पनि निरन्तरता नै दिइरहेको छु म त पत्रकारितामै।
ठिक, अहिले लुम्बिनी पाना.com को यूएईको संवाददाता हुनुहुन्छ होइन?
हजुर, म चाहिँ लुम्बिनी पाना.com युएईको संयोजक। युएबाट प्रसारण हुने जति पनि समाचारहरू, भिडियो सामग्रीहरू चाहिँ मैले यहीँबाट नै हेर्ने गरेको छु। प्लस म चाहिँ अहिले हालचालै मध्यान्ह राष्ट्रिय दैनिकले चाहिँ तपाईँले दुबईबाट चाहिँ समाचारको काम गरिदिनुपर्छ भनेर चाहिँ अहिले चाहिँ म हालचालै मध्यान्ह राष्ट्रिय दैनिकको युए संवाददाताको रूपमा पनि मलाई मध्यान्ह राष्ट्रिय दैनिकले नियुक्ति गरेको छ।
त्यसको लागि धेरै धेरै धन्यवाद, शुभकामना हजुरलाई।
Thank you so much तपाईँलाई पनि।
यो पत्रकारितामा अब त्यो जोडिने अवसर चाहिँ कहाँ भयो? लुम्बिनी पानामा त ठिकै थियो पहिलेदेखि, अब त्यहीँको भएर हुनुभयो, अनि यसमा चाहिँ यो जोडिने अवसर चाहिँ कसरी प्राप्त भयो हजुरलाई?
जोडिने अवसर के भयो भन्दाखेरि तपाईँको त्यहाँ म चाहिँ पत्रकारितामा नलाग्दै गर्दा पनि सुरु सुरुमा सायद म एसएलसी दिएर 17-18 वर्षको थिएँ होला। त्यहाँ चाहिँ उमेर समूह चाहिँ पत्रकारितामा लाग्नलाई 19 वर्षमा, 19 वर्ष 18 वर्ष कटेको हुनुपर्ने।
ए।
म चाहिँ सानैदेखि सामाजिक संस्थामा हिँड्दै गर्दाखेरि मलाई चाहिँ तपाईँको म पर्सनल फेसबुकमा नि प्रोग्रामको सूचनाहरू, न्युजहरू लेख्ने गर्थेँ। अनि त्यही देखेर चाहिँ अब त्यो मलाई देखेर चाहिँ प्रेस क्लबले चाहिँ आयोजना गरेको त म भन्दिनँ। प्रेस क्लबले पत्रकारिता तालिम आयोजना गर्दै गर्दाखेरि मेरो एउटा गाउँकै साथी हुनुहुन्छ नवीन लुइटेल, उहाँले भन्नुहुन्छ मलाई, सायद मेरो गाउँको नाम नै भान्जा हो, उहाँले भन्नुहुन्छ भान्जे तिमी त प्रोग्राम त्यो पत्रकारिता इन्ट्रेस्ट राख्ने मान्छे, तिमी जानुपर्छ है, ल म तिमीलाई यो नोटिस सेयर गर्दै ल आऊ है टाइममा भनेर उहाँहरूले भनिदिँदाखेरि म यति बेला सम्झिन चाहन्छु मेरो अनन्य मित्र नवीन लुइटेलले पनि मलाई सूचना त्यो दिन उहाँले चाहिँ मलाई सूचना चाहिँ फरवर्ड नगरिदिएको भए म आज यो स्थानमा हुन्थेन। त्यो म साथीको हेल्पले गर्दा नै म यो पत्रकारितामा जोडिन सफल भएँ र यो पत्रकारिता चाहिँ मलाई साकार बनाएको चाहिँ देवदह प्रेस क्लबलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु म।
ए, अनि त्यसपछि यो युएईमा आएपछि अनि आफ्नो कामलाई निरन्तरता दिँदै अनि पत्रकारिता गर्दै यसमा चाहिँ चुनौती र अवसरहरू के के फेस गर्नुभएको छ?
यसो छ, काममा अब नेपालबाट आइन्छ, हामी सबै परिश्रम गर्नको लागि भनेर आइन्छ। यो पत्रकारिता प्लस आफ्नो दैनिकीलाई म्यानेज गर्नलाई यदि मान्छेमा इच्छा शक्ति भयो भने जे कुरा पनि सम्भव हुन्छ भन्ने कुरा यहाँलाई थाहै छ। मैले चाहिँ आइतबारदेखि शुक्रबारको समय मैले विशेष गरी कामलाई नै आफ्नो एज अ जबलाई नै प्राथमिकता दिने गरेको छु र म शनिबार र आइतबार चाहिँ मेरो दुबईमा रहेका हरेक सङ्घ संस्थाहरूको कार्यक्रममा लगायत यहाँ आएर सफल व्यवसाय गर्ने आदरणीय व्यक्तित्वहरूको लेख जीवनी प्रसारण गर्ने क्रममा पनि म व्यस्त हुन्छु।
कामलाई दिनु पर्यो।
चुनौतीहरू धेरै छन्, तर हामीले चाहिँ यदि अवसर पाइसकेपछि त्यो टाइम म्यानेज गर्न पनि सकिँदो रहेछ।
चुनौती भन्नाले जस्तै यो पत्रकारितामा चुनौती कि मैले काममा भन्नाले पत्रकारितामा चुनौती चाहिँ के कस्तो रहेछ युएईमा?
युएईमा यसो छ, हामी चाहिँ नेपाली समुदायको कार्यक्रमहरू, नेपाली समुदायहरूले गरेका सफल कामहरूलाई चाहिँ हामीले नेपालमा चाहिँ हाइलाइट गर्ने हो। हामी चाहिँ कुनै यहाँ चाहिँ हामी अब नेपाली समुदायले सम्मान गर्नुभएको छ र ठिक छ, यहाँ चाहिँ हामी पत्रकार हो, म ठुलो मान्छे हो भनेर यहाँ हामी चाहिँ केही भन्नुपर्ने, आफू ठुलो हुने पर्ने चाहिँ छैन। यहाँ तपाईँको एज अ सानो मोबाइलमा एउटा भिडियो अपलोड गर्न पनि अथोरिटी लिनुपर्ने हुन्छ।
सही,
यदि हामी पत्रकारिता गऱ्यौँ भने चाहिँ यहाँको कानुन ठुलो छ, हामीले कम्पनी दर्ता गर्नुपर्ने हुन्छ। कम्पनी दर्ता गर्दै गर्दा खर्च पनि लामो हुन्छ। त्यो हामीले अब विदेश आइसकेपछि त्यो गर्न चाहिँ हाम्रो अलिक क्षमताले भ्याउँदैन। हामीले चाहिँ नेपालमा आफू पहिला आबद्ध भएको मिडियाहरू मार्फत त्यसलाई पनि यहाँ जीवन्त राख्ने उद्देश्यले नेपालको मिडिया मार्फत चाहिँ यहाँ भएका नेपालीले, दुबई भएका नेपालीले चाहिँ यस्तो गरेका छन् है भनेर, यस्तो राम्रो काम गरेका छन्, यस्तो यस्तो कार्यक्रम भयो भनेर चाहिँ
एउटा सुसूचित गर्ने काम।
सूचना दिने मात्रै काम हो हाम्रो। यहाँ हामी चाहिँ यहाँ मिडिया चलाएर दुबईमा मिडिया चलाउँछु भनेर चाहिँ ठुलो हुनुपर्ने चाहिँ केही त्यस्तो केही पनि छैन। र तपाईँको अहिलेसम्म दुबईमा चाहिँ नेपाली मिडिया दर्ता भएको भन्ने एउटा विश्व सन्देश पत्रिका भन्ने मात्रै छ, त्यो बाहेक अरू छैन। त्यही भन्न चाहन्छु।
त्यसपछि अब अहिलेको यो पत्रकारितामा लाग्दै गर्दाखेरि अब तपाईँ त विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न सङ्घ संस्था भने लगभग सबैजसो सङ्घ संस्थामा जाने, आफ्नो उपस्थिति जनाउने गर्नुभएको छ। त्यसबारेमा के छ, केही आफ्नो भनाइ राखिदिनु न।
यसो छ, यहाँ चाहिँ तपाईँको थुप्रै सङ्घ संस्थाहरू छ। नेपाली समाजमा आबद्ध भएको 66वटा संस्था चाहिँ यहाँ रहेछ। तपाईँको प्रत्येक जात जाति धर्म संस्कृतिमा आधारित भएका सङ्घ संस्था तपाईँको लगायत तपाईँको गाउँ सहर टोल जिल्ला अझै प्रदेश यहाँ सङ्घ संस्थाहरू छन्।
66वटा
बिस्तारै रूपमा अब भर्खर भर्खर छ मेरो पनि, बिस्तारै रूपमा यहाँ समाजहरूसँग चिनिँदै गएको छु। यहाँ चाहिँ समाजहरूको चाहिँ तपाईँको के रहेछ भन्दाखेरि यहाँ मैले मेन देखेको तपाईँको यसलाई त पैसा दिनुपर्छ, हामीले यसलाई बोलाउनु हुन्न, हामीले पैसा दिन
भन्नाले पत्रकारिता गरे बापत।
यसो छ, पत्रकारिता गरे बापत पारिश्रमिक रूपमा हामीले केमा लिने केमा नलिने भन्ने चाहिँ हामीले तालिममै सिकेको हुन्छ र हाम्रो पत्रकारिता एउटा धर्मै छ। हामीले पनि यदि कुनै पनि कार्यक्रममा समाचार सङ्कलन गर्न गयौँ र कुनै पनि घटनाक्रमको तपाईँको समाचार सङ्कलन गऱ्यौँ भने चाहिँ त्यो हाम्रो पत्रकारिताको धर्मले पनि दिँदैन, हामीले त्यो लिन मिल्दैन। यो अब कुनै पनि एक्स्ट्रा काम प्रोग्रामको म्यानेजदेखि लिएर प्रोग्रामको इभेन्ट म्यानेजमेन्ट पनि मिडियाले गर्ने गर्छ। तपाईँको फोटो भिडियोग्राफी गरेपछि हामीले चाहिँ पारिश्रमिक लिने गर्छौँ। यहाँ चाहिँ त्यो पारिश्रमिक लिँदै गर्दा पनि यहाँ दुबईमा कतिपय सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँले चाहिँ पैसा लिनुहुन्छ, उहाँलाई बोलाउन सकिन्न भन्ने चाहिँ कुनै धेरै सङ्घ संस्थाहरूको धारणा छ। र म यही पोडकास्ट मार्फत यहाँ रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले गरेका हरेक कार्यक्रममा चाहिँ सम्झिदिनु होला, यो पैसा दिनुपर्छ, यसलाई बोलाउनु सकिन्न भनेर चाहिँ नभनिदिनु होला। त्यो एक्स्ट्रा काम गरिसकेपछि तपाईँहरूलाई पनि थाहै छ, तपाईँहरूले नि बुझ्नुभएकै कुरा हो। त्यो धेरै थोरै लिनुमा फरक हुन्छ। त्यो पारिश्रमिक रूपले गर्दाखेरि यहाँ धेरै सङ्घ संस्था हुनुहुन्छ, मलाई नै नबोलाएको सङ्घ संस्थाहरू पनि हुनुहुन्छ।
त्यस्तो केही तितो अनुभवहरू पनि छ यो पत्रकारिता गर्दाखेरिमा त्यो हजुरले भोग्नुभएको केही?
अहिलेसम्म त तपाईँको नेपालमा भोग्दाखेरिको चाहिँ छैन, यहाँ नेपाल अहिले खासै छैन, अहिले भन्नु पऱ्यो भर्खर भर्खर भइरहेको छ। यहाँ पनि त्यस्तो चुनौती त्यो केही भोग्नु परेको छैन अहिले।
अब यो पत्रकारिता गर्दा गर्दै गर्दै जाँदाखेरि हजुरलाई कुनै त्यस्तो क्षण छ जुन चाहिँ हजुरको एकदम अविस्मरणीय क्षण भन्छ नि, त्यस्तो खाले केही?
त्यो अविस्मरणीय क्षण भन्दा पनि मैले नेपालको बारेमा चाहिँ तपाईँलाई सम्झाउन चाहेँ। सायद तपाईँको नेपाल पाल्पा जिल्लाको तिनौ गाउँपालिका डुम्रेको चाहिँ माथि डाँडामा रहेको एउटा गाउँको घर इको फार्म हाउस भन्ने छ। त्यसको सञ्चालक चाहिँ समुद्र घिमिरे छेत्री हुनुहुन्छ। त्यो बुटवलमा भएका लगभग नेपालमै भएका सबैभन्दा सबै मिडियामध्ये सायद एउटा म लुम्बिनी पाना मिडिया होला, लुम्बिनी पाना मिडिया प्राइभेट लिमिटेड। त्यो चाहिँ हामी चाहिँ पहिलो गएर हामीले सायद कता फेसबुकमा अथवा कसैले भनेको मार्फत देख्यौँ, त्यहाँबाट हामीले चाहिँ उहाँलाई फोन गऱ्यौँ, भन्नुभयो। अनि उहाँले भन्नुभयो हामी आउँछौँ, तपाईँको सफल कार्यक्रम सफल व्यवसायलाई हामीले पनि केही टेवा पुऱ्याउन सक्छौँ कि भनेर हामी गयौँ। अनि त्यहाँ उहाँले भन्नुभयो, उहाँले यस्तो समुद्रजीले यस्तो भन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मैले व्यवसाय गर्न लागेको त भर्खर भर्खर 1-2 वर्ष हुँदैछ, अहिलेसम्म पनि मलाई सायद बुटवलको नभए नेपालको अहिलेसम्म कुनै पनि मिडिया आउनु भएको थिएन, तपाईँहरू पहिलो मिडिया हुनुहुन्छ, मेरो व्यवसायलाई सहयोग गरिदिनु हुने, तपाईँहरू जहाँ जति बेला जतिखेर आए पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु भन्नुभयो। सायद अहिले उहाँको भिडियो हामीले चाहिँ भिडियो अपलोड गरिदिने बित्तिकै तपाईँको त्यसको एक महिनामा चाहिँ थुप्रै पत्रकारहरू जानुभयो। अहिले त्यही सफलताले गर्दा अहिले उहाँ चाहिँ बुटवलको सुक्खा नगरमा गाउँको कोसेली, तपाईँको गाँजाको कपडा वितरण गर्ने, अर्ग्यानिक कपडाहरू वितरण गर्नुहुन्छ। र अहिले उहाँले चाहिँ प्रत्येक शनिबार पुरानो बुटवलको पुरानो फिल्म हल कालिका नगर चाहिँ गाउँको बजार भनेर शनिबार चाहिँ सञ्चालन गर्नुभएको छ। हामीले गर्दा चाहिँ कुनै पनि व्यवसाय सफल भएको भन्ने मेरो चाहिँ त्यही हो, अवश्य मेरो छेल भनेको त्यही भन्नु पऱ्यो।
भने त्यही हो क्या जो डाक्टर निकोलस भुसालहरूले सबैले मिलेर गरिरहनु भएको थियो अहिले?
नै निकोलस भुसालज्यूको चाहिँ गोठालो माट हो।
ए गोठालो माटो
उहाँ हाम्रो समुद्र घिमिरे छेत्रीज्यूको चाहिँ सुरुवात चाहिँ तपाईँको पाल्पाको डुम्रेबाट हो। यदि तपाईँहरू त्यहाँ जानुभयो भने त्यो तपाईँ महिनामा एकचोटि त त्यहाँ जानुहुन्छ। त्यहाँको विशेषता भनेको चाहिँ मेन मेडिटेसन,
है।
त्यहाँ चाहिँ मेन फोकस मेडिटेसन प्लस त तपाईँको सायद नुन र बेसार होला बाहिरबाट ल्याउने, नुन र बेसार तेल, त्यो बाहेक उहाँहरूले बाहिरबाट केही पनि ल्याउनुहुन्न, भित्रै अर्ग्यानिक जे छ त्यही खुवाउनुहुन्छ। त्यही व्यवसायलाई चाहिँ हामीले प्रमोट गर्न जाँदाखेरि मेरो अविस्मरणीय क्षण त्यही थियो।
अनि अब जस्तै हजुरले विभिन्न सङ्घ संस्थामा जाने कुराहरू गर्नुभयो होइन, अब अहिले त नेपाली संस्थामा कति 66वटा सङ्घ संस्थाहरू आउनु।
हजुर, सङ्घ संस्थाहरू छन् नेपाली समाजमा आबद्ध भएको त्यो छ।
अनि यो चाहिँ नेपाली सङ्घ संस्थाहरू अहिलेको युएईको लागि आवश्यकता हुन् कि बाध्यता हुन्, के लाग्छ हजुर?
अब आवश्यकता बाध्यता भन्ने कुरामा चाहिँ हामीले फेसबुकमा देख्न सकिन्छ, थुप्रै टिका टिप्पणीहरू पनि आएको देखिन्छ। यो नेपाली समुदायका यहाँ सङ्घ संस्थाहरू एक दुईवटा सङ्घ संस्था बाहेक कुनै संस्था पनि यहाँ काम लाग्ने छैनन् भन्नुहुन्छ। त्यो चाहिँ मेरो बुझाइमा चाहिँ, व्यक्तिगत बुझाइमा चाहिँ मैले उहाँहरूले भनेको भनाइलाई चाहिँ गलत ठान्छु। किनकि भन्दाखेरि सुरुमा कुनै पनि व्यक्ति सबैको त आफन्ती त हुनुहुन्न नि यहाँ त, कुनै कुनै त एक्लै अवसर खोज्नको लागि आउनुहुन्छ। उहाँहरू आउँदाखेरि हजुर, अनि त्यहाँ यहाँ समाजहरू हुन्छ, समाजसँग जोडिएर आहा मेरो घर ठाउँका दाजुभाइहरू पनि यहाँ हुनुहुँदो रहेछ भन्ने हुन्छ।
एउटा कुनै गाउँको विकट ठाउँबाट आउनुभएको मान्छे
र समाजमा आबद्ध भइसकेपछि के हुन्छ, हजुर त्यो पनि भयो।
भन्नाले मान्छेलाई एउटा एकत्रित गर्ने काम भइरहेको छ
प्लस तपाईँको समाजमा हामीले खोज्दै, समाजलाई खोज्दै, समाजले खोज्ने भन्दा पनि यो समाज छ कि छैन, हाम्रो घर ठाउँको, जिल्लाको, हाम्रो जाति स्तरको चाहिँ सङ्घ संस्थाहरू छ कि छैन भनेर हामी खोज्दै जानुपर्छ। त्यो समाजहरू खोज्दै जाँदा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ हाम्रै तपाईँको परिवार नै आफन्तहरूसँग धेरै वर्ष हुन्छ नि त कन्ट्याक्ट नगरेको, त्यही आफन्तहरू पनि तपाईँहरूले यहाँ भेट्नुहुन्छ कि मजाले, त्यो पनि हुन्छ।
है।
प्लस तपाईँको दुःख पर्दा चाहिँ सङ्घ संस्थाले चाहिँ होला धेरै थोरै गर्न नसक्ला, सङ्घ संस्थाहरूले चाहिँ प्रतिनिधित्व गर्छ। त्यही भएर सङ्घ संस्थामा चाहिँ म यहाँ युएईमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यदि तपाईँहरूको गाउँ टोल, तपाईँको टोलको त सङ्घ संस्था चाहिँ हुँदैन, गाउँको तपाईँको जिल्लाका सङ्घ संस्था, प्रदेश सङ्घ संस्थामा हुनुहुन्छ भने प्रदेश सङ्घ संस्थामा तपाईँहरू जोडिनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। जोडिएर तपाईँहरू पनि आबद्ध भएर त्यसलाई चाहिँ अझै तपाईँ जोडिसकेपछि एकजना थप गर्ने चाहिँ हिसाबले जोडिनु होला भन्न चाहन्छु। त्यो सङ्घ संस्था भनेको हाम्रो अभिभावक हो। हामीले त बाबुआमालाई चाहिँ अब बाबुआमा आफ्नो जन्म दिने बाबुआमालाई चाहिँ नेपालमै राखेर हामी केही गर्नु भनेर आएको छौँ।
सही।
त मैले यसो भन्न चाहन्छु भन्दाखेरि यहाँ भएका सङ्घ संस्थाहरूलाई मैले एउटा नाम दिने गरेको छु। बाबुआमा पछिको हाम्रो अभिभावक भनेको नेपालीहरू आबद्ध भएको चाहिँ सङ्घ संस्था हो, मैले चाहिँ त्यो भन्न चाहन्छु। त्यही भएर चाहिँ हाम्रो युएईभित्र रहेका सम्पूर्ण नेपाली सङ्घ संस्थाहरू हामीलाई बाध्यता नभएर आवश्यकता भएको चाहिँ म तपाईँलाई जानकारी दिन चाहन्छु।
अहिले यो पत्रकारिता गर्दै जाँदाखेरि अहिलेको अवस्थामा जस्तै अहिले त मध्यपूर्वमा एउटा तनावको स्थिति पैदा भइरहेको छ नि, यसमा के छ तपाईँको हेराइ?
हजुर, यसमा के छ पत्रकारिताको माध्यमबाट भन्दा पनि म नेपाली समुदायमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। केही महिना, धेरै महिना भयो यहाँ चाहिँ मध्यपूर्वमा चाहिँ द्वन्द्व चलिरहेको छ। इरानद्वारा तपाईँको अमेरिका, इरानद्वारा अमेरिकाको युद्ध भइरहेको छ। इरानले चाहिँ तपाईँको आफ्नो विरोधी अमेरिकाको चाहिँ बेस क्याम्पहरू जहाँ जहाँ छ त्यही आक्रमण गर्दैछ। यो विषयमा चाहिँ के छ भने धेरै नेपालीहरू सायद अहिले नेपाली पनि पक्राउ परेको छ, सायद दुबई यस्तो देश होला नेपालीहरू पक्राउ परे पनि तपाईँको न्युजहरू फ्ल्यास धेरै गरेको छैन। हामीले चाहिँ त्यो जानकारी कहाँबाट पायो भन्दाखेरि एम्बेसीलाई त्यो जानकारी जान्छ नि त, एम्बेसीबाट जानकारी पायौँ। र म नेपाली समुदायलाई के भन्न चाहन्छु भन्दाखेरि यदि द्वन्द्व, कुनै पनि द्वन्द्वको बेलामा तपाईँहरू चाहिँ सजग भएर बसिदिनु होला। विशेष त फोटो भिडियो चाहिँ द्वन्द्वको बेलामा चाहिँ जाने, देखाउने, लाइभ गर्ने, नेपालीहरूमा हो हल्ला फैलाउने त्यो चाहिँ काम नगरिदिनु होला। र यो एउटा द्वन्द्वको एउटा घटना म पनि तपाईँलाई भन्न चाहन्छु।
एक हिसाबले मान्छेहरूलाई त्रसित नगरौँ भन्दै।
हजुर। अनि यो द्वन्द्वको विषयमा चाहिँ म एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि अब तपाईँको बाबुआमाले त आफ्नो छोरछोरीले त माया हुन्छ नि त, उहाँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि यहाँ अरूले लाइभ हाल्थ्यो नि, ल है दुबईमा बम पड्किया छ है, ल भ्याइयो, अब बस्नै सकिएन, अब सबैले दुबईले पठायो भन्ने हुन्छ।
एकदम
त्यो हामीले यहाँ यस्तो गर्दै गर्दाखेरि तपाईँको परिवारमा त त्यस्तो असर नहोला, यहाँ थुप्रैको परिवारमा त असर हुन्छ नि। त्यही भएर चाहिँ यो दुबईमा रहेर यो अनावश्यक सूचना चाहिँ नफैलाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसले गर्दा चाहिँ हामीलाई त प्रभाव नपर्ला, दुबईमा चाहिँ उहाँ नेपालमा भएका अभिभावक, हाम्रो आदरणीय अभिभावकज्यूहरूलाई पनि प्रभाव पार्छ, त्यो चाहिँ भन्न चाहन्छु।
सही हो। अनि अब यो हामीले यति धेरै कुराहरू गऱ्यौँ, अब म अलिकति तपाईँको पछाडि फर्किन चाहेँ बाल्यकालमा।
हजुर
अब हजुर त अब उमेरले जस कति 21 पुग्नु, 21-22 वर्षको हुनुभयो, अब एकदमै यङ नै हुनुहुन्छ होइन?
हजुर, 21-22 वर्षको लाग्दैछु। हजुर हजुर।
अनि आफ्नो बाल्यकालको बारेमा केही बताइदिनु न।
र हजुर
हजुरले यत्रो लामो समय पत्रकारिता विभिन्न ठाउँहरूमा आयो, विभिन्न ठाउँहरूमा गएर पत्रकारिता गर्दै अब अहिले दुईटा पत्र संस्थाको एउटा प्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ।
संस्थाहरूको
अब यो 21 वर्षको समय भनेको त एकदमै यङ एज हो नि त होइन?
हजुर
यहाँसम्म आइ त पुग्नुभयो, त्यही भएर मैले अलिकति त्यो तपाईँको ब्याकग्राउन्डलाई कोट्याउन चाहेँ, बाल्यकाललाई भनौँ न।
धेरै धेरै धन्यवाद, यो सोध्नु पनि पर्छ। यो बाल्यकाल सायद म एउटा यस्तो व्यक्ति होला, मेरो बाल्यकाल निकै नै अनौठो छ। अब पोडकास्टमा भन्दै गर्दा जाँदाखेरि मेरै परिवारले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ यो अन्यथा नलेखिदिनु होला, त्यो पनि भन्न चाहन्छु। म चाहिँ तपाईँको मेरो जन्म 2062 साल चैत्र महिनाको 1 गते पाल्पा जिल्लाको बङ्गलासकाली गाउँपालिका वार्ड नम्बर 5 दर्लम डाँडामा भएको हो। मैले चाहिँ त्यही मामा घरमा चाहिँ पढ्न चालु गरेँ, मैले चाहिँ स्टार्ट गरेँ। तपाईँको त्यहाँ North Point English boarding high school भनेर थियो। त्यतिखेर चाहिँ म त्यो विद्यालय स्थापना हुनेदेखि नै सायद म पहिलो ब्याच थिएँ, नर्सरीमा पनि ब्याच भनौँ न, नर्सरीमा चाहिँ म पाल्पा हुँदाखेरि, गाउँमा हुँदाखेरि नर्सरी तपाईँको एलकेजी र युकेजी चाहिँ मैले त्यहाँ पढेँ।
यो चाहिँ पाल्पा हुँदाखेरिको
म चाहिँ एउटा अविस्मरणीय क्षण के छ भन्दाखेरि नर्सरीमा चाहिँ अब त्यतिखेर खासै पढाइ त के हुन्थ्यो, त्यही पनि मेहनत त गरिएछ सानोमा। तपाईँको त्यतिखेर म नर्सरीमा चाहिँ होल फर्स्ट भएर चाहिँ मैले एउटा अविस्मरणीय चाहिँ क्षण के छ भन्दाखेरि मेरो कान्छो मामा हुनुहुन्छ, 10 नम्बर मामा पितम्बर पौडेल, उहाँलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ आफ्नो भान्जाको खुसी देखेर उहाँलाई चाहिँ सायद त्यो बोर्डिङ स्कुलबाट, त्यो जिल्लामै सायद पहिलो बोर्डिङ स्कुल थियो होला, त्यहाँबाट पहिलो नर्सरीमा होल फर्स्ट भयो म। त्यहाँ चाहिँ उहाँले त्यो बोर्डिङबाट घर जानलाई चाहिँ 6-7 किलोमिटर थियो तपाईँको। त्यो त्यतिखेर पनि त्यो मलाई त्यो विद्यालयले सायद म चाहिँ तपाईँको अगाडि बस्नु परेको थियो, किताब र कपी यति दिएको थियो पुरस्कार भन्दाखेरि, ल है मेरो भान्जा होल फर्स्ट, मेरो भान्जा होल फर्स्ट भन्दाखेरि चाहिँ मामाले आफ्नो भान्जाको खुसी देखेर हुटिङ गर्दा चाहिँ लानुभयो।
हुटिङ गर्दै
त्यो चाहिँ मेरो अविस्मरणीय क्षण थियो। त्यस पश्चात अब बिस्तारै सबै कुरा मिल्दै गएपछि हामी तानसेन नगरपालिकामा बसाइ सर्यौँ। त्यसपछि म तानसेन नगरपालिकामा बसाइ सरेपछि Bethel English boarding high school नारायणथानमा छ। अहिलेको लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य मन्त्री खेमबहादुर आले सर हुनुहुन्छ, त्यतिखेर उहाँ प्रधानाध्यापक हुनुहुन्थ्यो, अहिले चाहिँ अर्को सर हुनुहुन्छ। त्यतिखेर चाहिँ म युकेजी त्यहाँ पढिसकेपछि 1, 2, 3 चाहिँ मैले मम्मीले मलाई मेरो जन्मदिन आमालाई हुन्न यो बोर्डिङमै पढेको मान्छे बोर्डिङमै पढाउनु पर्छ भनेर चाहिँ 1, 2, 3 पनि तपाईँको बोर्डिङमै पढाउनु भयो। 1, 2, 3 त्यहाँ पढेँ। अनि बिस्तारै के भयो भन्दाखेरि 3 पढ्दाखेरि सायद त्यतिखेर त मैले बुझ्नुपर्ने त थिएन, पारिवारिक समस्या बुझ्नुपर्ने थिएन। सायद मैले पारिवारिक समस्या बुझेर म त्यही नारायणथानमा चाहिँ अर्को स्कुल थियो, देवबाडी श्री सांस्कृतिक विद्यालय भनेर थियो। त्यहाँ सांस्कृतिक मात्रै नभएर अर्को नर्मल पढाइ पनि हुन्थ्यो। इङ्ग्लिस मिडियमको पढाइमा चाहिँ म 3 क्लास बोर्डिङसम्म पढिसकेपछि म चाहिँ पढाइ राम्रो थियो 3 क्लाससम्म। सानैमा पनि म 4 क्लास नपढिकन तपाईँको 5 क्लासमा चाहिँ एक वर्ष मात्रै म त्यो स्कुलमा पढेँ। बिस्तारै सबै कुरा मिल्दै गएपछि यता तराईतिर सर्ने डिसिजन भयो परिवारको,
तराईतिर भन्नाले हाम्रो देवदहमा,
खैरेनीतिर, बुद्धको मावली स्थल देवदह खैरेनीमा चाहिँ हाम्रो बसाइ सर्ने कुरो भएर म तपाईँको त्यहाँबाट एक क्लास जम्प गरेर 5 त्यहाँ पढेँ।
देवदह।
तपाईँको 6बाट 8सम्म चाहिँ Devdaha English boarding high school Milan चोकमा छ, यो प्रहरी चौकीको ठ्याक्कै पछाडि, त्यहाँ पढेँ मैले। त्यहाँबाट पनि धेरै कुरा सिक्ने अनुभव पाएँ। र त्यहाँ बिस्तारै के भयो भन्दाखेरि त्यहाँ तपाईँको 9 र 10 पनि मलाई त्यही स्कुलबाट चाहिँ एसएलसी दिने इच्छा थियो। तपाईँको त्यो के भन्नु, मेरो घरबाट चाहिँ तपाईँको त्यो स्कुल आउनलाई चाहिँ 3 किलोमिटरको डिस्टेन्स थियो।
अलिक
अब 9 र 10मा होस्टेल बस्नुपर्ने, त्यो कस्टली हुने, त्यो भएर चाहिँ म बसेको घर अगाडि चाहिँ एउटा देवदह मदर टङ स्कुल एकाडेमी भन्ने चाहिँ एउटा माथि छ, एउटा स्कुल छ, सायद तपाईँलाई पनि थाहा छ।
उता माथिपट्टि।
त्यहाँ चाहिँ मैले 9 र 10 अब त्यो होस्टेल बस्ने बिना अब त्यो पैसा किन खर्च गर्ने, अब परिवारलाई पनि गाह्रै हुन्छ, टाढा पनि हुन्छ।
फेरि अलिकति अब टाढा पनि भयो फेरि
बिहान बिहान तपाईँको कुहिरोमा चाहिँ कोचिङ जानु पर्थ्यो। त्यसरी सबभन्दा झ्याउ लाग्ने कुरा त्यो कोचिङ जानु पर्थ्यो कि तपाईँको यो तराईतिर सरेपछि त मेरो चाहिँ अब त्यो वातावरणले हो कि के हो, त्यो तपाईँको पढाइको स्तर पनि थोरै थोरै तल खस्कियो।
कोचिङ अलिकति खस्किँदै
अब बाध्यताले गर्दा पनि अब त्यो पढाइ खस्किँदै गयो। त्यही भएर चाहिँ Devdaha English boarding high school छोडेर चाहिँ म 9 र 10 चाहिँ तपाईँको देवदह मदर टङ एकाडेमीमा चाहिँ म भर्ना भएर म त्यहाँ 9 र 10 त्यहाँ एसएलसी चाहिँ त्यहाँबाट पास गरेँ। त्यतिखेर मलाई राम्रो गाइड गर्नुहुने आदरणीय त्यस स्कुलका अहिलेका हालका प्रधानाध्यापक रामबहादुर गुरुङज्यू लगायत एमलाल शर्माज्यू। एमलाल शर्माज्यूलाई त मैले गुरु मात्रै नभएर मेरो ठुलो बाबा भनेर पनि म भन्ने गर्छु। सायद म यस्तो व्यक्ति होला, तपाईँको दिनमा चाहिँ घरमा भन्दा धेरै म उहाँ सरको घरमा हुन्थेँ।
है।
म देवदह बोर्डिङ पढ्दादेखि नै म उहाँको घरमा ट्युसन पढ्थेँ र उहाँले नै ल बाबु स्कुलमा आउनुपर्छ, यो मदर टङमा आउनुपर्छ, म जे गर्नु पऱ्यो भने तयार छु भनेर चाहिँ म 9 र 10 पढेँ चाहिँ। 9 र 10 पढिसकेपछि राम्रो ठिकै ठिकै मार्क्समा पास भयो। त्यतिखेर अब बिस्तारै बाध्यताले बाध्यदै गर्दा पढाइ पनि अलि लो लो भयो। त्यसरी राम्रोसँग पास भइसकेपछि तपाईँको 3 महिनाको चाहिँ एसएलसीको छुट्टी हुन्छ क्या अरे, त्यो छुट्टीलाई चाहिँ राम्रो अब घुमफिर गरियो। त्यतिखेर घुमफिर गरियो, प्लस अब पढ्नुपर्छ भनेर चाहिँ त हो त्यही बेलामा चाहिँ हो, त्यही बेलादेखि नै मलाई इन्ट्रेस्ट जाग्यो।
त्यही बेलामै के पत्रकारको तालिम
त्यस्तो बिस्तारै बिस्तारै सुरु गर्यो। अनि तपाईँको अब त हल्लिएर मात्रै त भएन, त्यही त पत्रकारितामा त आफ्नो पढाइलाई पनि त निरन्तरता दिनु पऱ्यो।
निरन्तर त्यति।
त्यसपछि चाहिँ मलाई चाहिँ त्यो अब बुटोल कलेजहरू त अब तपाईँको भिजिटमा, होम भिजिटमा आइराख्नुहुन्छ, आएर होम भिजिटमा आउने विद्यार्थीहरूलाई कन्भिन्स गर्ने र लाने चलन छ। सायद त्यतिखेर देवदहकै कलेजहरू छन्, थुप्रै कलेजहरू छन्, देवदहकै कलेजहरू आउनुपर्ने हो, उहाँहरू अब आउन ढिलो भयो। त्यहाँबाट मलाई चाहिँ बुटोलको एउटा त्रिभुवन युनाइटेड एकाडेमी भन्ने चाहिँ तपाईँको एउटा राम्रो कलेज छ, त्यसले चाहिँ हस्पिटालिटी फिल्डमा चाहिँ पढाउने गर्छ। त्यहाँबाट चाहिँ तपाईँको उहाँको भाइस प्रिन्सिपल चाहिँ को हुनुहुँदो रहेछ ठ्याक्कै भन्दाखेरि मेरो मामा घरबाट, पाल्पा मामा घरबाट चाहिँ तपाईँको अर्को वडाको चाहिँ मेरो मामा घरको सबै परिवारलाई चिन्नुभएको रहेछ।
ए
उहाँको भाइस प्रिन्सिपल हुनुहुन्छ कलेजको चाहिँ रामचन्द्र ढकाल भन्ने हुनुहुन्छ। उहाँले चाहिँ खोज्दा खोज्दै आउँदाखेरि सुरुमा चाहिँ नचिन्ने हिसाबले कुरा भयो, बिस्तारै जाँदाखेरि त ओहो तिमी त हाम्रै भान्जा रहेछौ नि त भन्नुभयो। बिस्तारै बिस्तारै जाँदाखेरि कुरो भयो। त्यहाँबाट उहाँहरूले मलाई अब सायद देखेर यो मान्छेले यो केटाले यति गर्न सक्छ भन्नुभयो।
गर्नु
अन्त मलाई ल तिमी यो कलेजमा आउनुपर्छ भन्ने कुरा गर्नुभयो मलाई। त्यो कलेजमा गइयो पनि हामी, त्यही पढ्ने कुरा भयो। र मलाई उहाँहरूले पढ्दै गर्दाखेरि प्रस्ताव के राख्नुभयो भन्दाखेरि तिमी जस्तो मान्छे भएको ठाउँमा पक्कै पनि राम्रो विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूलाई यही स्कुलमा ल्याउने कोसिस गर भन्नुभयो। र मैले चाहिँ मसँग आबद्ध भएको सम्पूर्ण साथीहरूलाई लिएर गएँ कलेजमा।
ठिकै छ।
उहाँहरू चाहिँ पढियो, त्यहाँ राम्रै कुरा भयो। 11 12 पनि राम्रै गाइड गर्नुभयो र त्यस पश्चात पनि उहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुभयो। फेरि पनि म सम्झिन चाहन्छु सम्पूर्ण सरहरू, Ramchandra Bhusal sir, sorry Ramchandra Dhakal sir, अनि तपाईँको गुरुप्रसाद नेउपाने, जनक भूषाल लगायत सम्पूर्ण सरहरूलाई चाहिँ सम्झिन चाहन्छु। तपाईँहरूले गर्दा नै 12 त्यतिखेर म चाहिँ 10 पढेपछि 12 नपढ्ने डिसिजनमा थिएँ, उहाँहरूको प्रेरणाले गर्दा म पढेँ। त्यही भएर चाहिँ 12 पढिसकेपछि आएर यहाँ दुबईमा आइसकेपछि चाहिँ आफ्नो क्षमता दक्षताले गर्दा चाहिँ यहाँ अल्पत्र हुनु परेको छैन। अहिले चाहिँ आफ्नो पढाइले गर्दा चाहिँ केही भए पनि त्यो धेरै राम्रो छ। त्यही भएर चाहिँ सम्पूर्ण जति पनि पोडकास्ट हेरेर बस्नु भएको छ, आफ्नो पढाइलाई चाहिँ बाध्यता भयो भनेर चाहिँ कसैले पनि क्विट नगर्नु होला, आफूले क्षमताले भ्याएसम्मको पढाइ चाहिँ गर्नुहोला भन्न म चाहन्छु। र मेरो बाल्यकाल त्यति नै।
अनि यो एकचोटि हामी कुरा गर्दै जाँदाखेरि तपाईँले एकचोटि त्यो क्यामेराको त्यो प्रसङ्ग भन्नुभएको थियो नि, त्यो सुनाइदिनु न एकचोटि।
त्यो चाहिँ के छ भन्दाखेरि त्यतिखेर म पत्रकारिता तालिम सकियो, त्यतिखेर चाहिँ देवदह नगरपालिकाको चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम थियो।
त्यो चाहिँ म पहिला त्यो मिडियामा आबद्ध थिएन। त्यहाँ म चाहिँ पत्रकारिता तालिम सकिएपछि पनि अब झ्यापै त कसैले मिडियामा लिँदैन नि त, एउटा सबैको सल्लाहले सबैसँग हिँड त्यहाँ सिक भन्नुभयो। अनि सिक्दै गर्दाखेरि त्यतिखेर एउटा निर्मल एसपी मगर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अहिले मिडियाको प्रबन्ध निर्देशक हुनुहुन्छ। मैले अहिले आबद्ध भएको मिडिया, उहाँलाई पनि लुम्बिनीपाना.कमको चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ।
लुम्बिनी पाना.com।
उहाँ त्यतिखेर उहाँले चाहिँ दाइ म ल्याउनु न, म पनि अब भर्खर भर्खर सिक्या हो, मलाई पनि क्यामेरा चलाउन मन छ भनेर त्यो दाइले सजिलै दिनुभयो। उहाँको गल्ती थिएन। मैले चाहिँ के गर्दैछु भन्दाखेरि अब त पहिलोचोटि क्यामेरा जे छुँदा पनि त अब सके जानिँदैन नि त। त्यतिखेर के गर्छ, फोटो खिच्ने बटन तपाईँको यहाँ हुन्छ भने मैले त्यो कार्ड फर्मेट गर्ने बटनमा दबाइदिएछु। सायद त्यो इन्सिडेन्टले गर्दा चाहिँ मैले अब सिकाउनु भयो, उहाँले गाली त गर्नु भएन, यसरी यसरी गर्नुपर्ने थियो, मिस्टेक भयो। पछि चाहिँ त्यो रिकभर चाहिँ भयो फोटोहरू, त्यसलाई धेरै लामो प्रक्रिया हुँदो रहेछ, त्यो रिकभर भयो। त्यहीबाट चाहिँ मैले केही गल्ती गरेर चाहिँ पाठ सिक्न सकिँदो रहेछ। कुनै पनि मान्छेले यदि गल्ती गर्यो भनेर चाहिँ त्यसलाई पछाडि सार्ने काम चाहिँ हामीले गरिदिनु नहुँदो रहेछ। त्यसलाई पनि हामीले सुरुमा फेरि अवसर दिन, त्यसलाई सुध्रिन चाहिँ अवसर दिनुपर्ने रहेछ भन्ने मैले बुझ्छु।
अब हामी चाहिँ यो कार्यक्रमको लगभग अन्त्यतिर छौँ।
हजुर,
अब यसबाट चाहिँ हजुरले दुबईमा भएको हाम्रो साथीभाइहरूलाई तपाईँले केही मेसेज दिन चाहनुहुन्छ?
र धन्यवाद तपाईँलाई। कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र दुबईमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र मेरा सम्पूर्ण अग्रजहरूलाई म विशेष त के भन्न चाहन्छु भने हामी दुबईमा सबैजना कर्म गर्न भनेर आफ्नो परिवार धान्नको लागि चाहिँ हामी कर्म गर्न आएका हौँ। तपाईँहरू कुनै कुनै कुलतको बाटोमा नलागिदिनु होला, अन्य खराब कामहरूमा चाहिँ सङ्गतको चाहिँ विशेष सङ्गतको चाहिँ ख्याल गर्नुहोला। सङ्गत गुणाको फल भनिन्छ नि त हामीले। सङ्गत राम्रो लाग्नुभयो भने विदेशमा पनि हामीले राम्रो सङ्गत गऱ्यो भने चाहिँ धेरै कुरा अगाडि बढ्न सकिन्छ। र विशेष गरी एउटा नेपालीको इमेजले गर्दाखेरि चाहिँ हामी पनि धेरै कुराहरू गर्न चाहिँ बाद दिनुपर्छ, हामीले त्यो अवसर पाइँदैन।
बाँधिनुपर्छ,
त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने यो पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राम्रोसँग आफ्नो दैनिक जीवन चलाउनु होला र युएईको कानुनलाई चाहिँ आत्मसात गर्दै आफ्नो युएईको कानुनलाई सम्मान गर्दै आफ्नो दैनिक जीवनयापन चलाउन म सुझाव दिन चाहन्छु।
सम्मान गर्दै। धेरै धेरै धन्यवाद निशान्त भाइ, यो हाम्रो पोडकास्टमा आएर मेरो पोडकास्टको शोभा बढाइदिनु भयो र हामी नेपालीहरूलाई धेरै तपाईँले जानकारीमूलक कुराहरू बताइदिनु भयो, आफ्नो अनुभवहरू सेयर गर्नुभयो। सायद यो पोडकास्ट हेरेर जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि कतिपयलाई एउटा प्रेरणा पनि हुनसक्छ यसबाट। तपाईँबाट आफूले जानी नजानी गरेका गल्तीहरूबाट तपाईँले जुन पाठ सिक्नुभयो यो पाठ चाहिँ कसैको लागि एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ होइन।
हजुर,
अनि त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ भएका दुबईमा भएका युवाहरूले गरेको कामलाई आफ्नो पोडकास्ट मार्फत केही हौसला दिने हिसाबले आजको पोडकास्टमा निमन्त्रणा गरिदिनु भयो। विशेष त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पोडकास्ट हेरेर सबैले हाम्रो टिकाराम पोडकास्टलाई पनि माया गरिदिनु हुन म धेरै धेरै अनुरोध गर्न चाहन्छु। तपाईँलाई दिने सजेसन मैले त्यस्तो खासै छैन, तपाईँ पहिले सफल भइसक्नु भएको छ, बिस्तारै हुँदै हुनुहुन्छ। र तपाईँले अहिले गरेको नयाँ यात्रा, यो पोडकास्टको यात्रा, अरूले गरेको सङ्घर्ष र प्रेरणालाई अगाडि समाजमा देखाउँदै हुनुहुन्छ। अहिले मलाई बोलाउनु भयो भने यहाँ थुप्रै हुनुहुन्छ नि त नेपाली समुदायमा सङ्घर्ष गरेर बसेका दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। अहिले मलाई ल्याउनु भयो भने आगामी दिनका एपिसोडहरूमा चाहिँ अझै दिग्गज व्यक्तिलाई ल्याएर उहाँहरूले गरेका सङ्घर्षमा चाहिँ हौसला पुगाउने कार्यक्रम गर्नुहोला। त्यो शुभकामना दिन चाहन्छु। र तपाईँको पोडकास्ट चाहिँ 100औँ भागसम्म पुगेको चाहिँ यही हलमा चाहिँ शुभकामनाको कार्यक्रम गर्न पाइयोस् भन्ने म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
Thank you so much sir.
ल हस्।